गुराँस फुल्नु थालिसक्यो हाम्रोतिर, यस्तो बबाल बबाल फुलेको छ। ल हेर्नु सक्नुहुन्छ होइन, यस्तो छ है हाम्रो झर्नी डाँडाको हालत। सो हेलो नमस्कार सबैजनालाई, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि झर्नी डाँडातिर जाँदैछु। हाम्रो झर्नी डाँडा जाने बाटो यस्तो छ। यहाँ तलदेखि टर्निङ हो घुमिरहेको छ, यहाँ तल सुरु टर्निङ हो, त्यसपछि यो दोस्रो टर्निङ, अनि डाइरेक्टली झर्नी डाँडाको मुनि बाटो पुग्छ। यहाँदेखि यसरी होइन, पुरा भिडियो हेरेर साथ दिनु होला। म चाहिँ झर्नी डाँडातिर जाँदैछु होइन। यहाँ माथि यस्तो दामी दामी लाली गुराँसहरू फुल्न थालिसकेको छ, हेर्नु सक्नुहुन्छ। म यस्तै फुलेको छ कि छैन भनेर घुम्न निस्किरहेको छु आज चाहिँ। अनि यहाँ पर पनि रहेछ कि, यहाँ यस्तो दामी फुलेको रहेछ गाइजहरू। यो रुखले अलिक छेल्दैछ, यहाँ रातो रातो देखिँदैछ। ठ्याक्कै दोस्रो टर्निङमै लाली गुराँस गाइजहरू फुलेको हेर्नु सक्नुहुन्छ। म लागेँ बोटतिर होइन। गाइजहरू लाली गुराँस फुल्नु थालिसक्यो हाम्रोतिर, यस्तो बबाल बबाल फुलेको छ। ल हेर्नु सक्नुहुन्छ होइन, यस्तो दामी दामी फुलेको छ नि त हौ लाली गुराँस त। यस्तो छ है हाम्रो लाली गुराँस। अनि धेरैले चाहिँ थाहा नहुन सक्छ यो लाली गुराँस कहाँ फुलेको रहेछ भनेर। यहाँ तल चाहिँ यो हाम्रो झर्नी डाँडा जाने बाटो होइन, यो पहिलो टर्निङ भनौँ न, पहिलो टर्निङ। अनि यता माथि यहाँ चाहिँ दोस्रो टर्निङ छ। ठ्याक्कै यो दोस्रो टर्निङ चाहिँ यहाँ हो। हौ त्यहाँदेखि यता बाटो छ, छट्टै यहीँ छ यो टर्निङकै छेउमा। दामी फुलेको छ। अनि यहाँ पर पनि फुल्नु चाहिँ फुलेको छ होइन, अलिक देखिँदैन कि क्या हो यहाँ परको त, परतिर अलिअलि देखिरहेको छ रातो रातो। ल गाइजहरू, म चाहिँ अनि लाली गुराँसको बोटमाथि छु होइन, बबाल तरिकाले। तपाईँहरू पनि आउनु सक्नुहुन्छ झर्नी डाँडातिर, लाली गुराँस फुल्नु थालिसकेको छ, घुम्नलाई आउनु होला। यस्तो दामी देखिन्छ नि त, एउटा स्टार्टिङमै यस्तो दामी फुलिसकेको छ। मासतिर झन् यस्तो बबाल बबाल लाली गुराँस फुल्नु थालिसकेको छ गाइजहरू, आउनु सक्नुहुन्छ होइन। लाली गुराँस हेर्नुलाई तपाईँहरू पनि आउनु सक्नुहुन्छ, झर्नी डाँडातिर घुम्नु पनि हुन्छ। अनि लाली गुराँस पनि दामी फुलेको छ, हेर्नुलाई पनि आउनु सक्नुहुन्छ है। धरानदेखि लगभग कति किलोमिटर भन्दाखेरि 12-13 किलोमिटर त हो धरानदेखि। एक डेढ घन्टामा आइपुग्नुहुन्छ गाइजहरू, आउनु पर्यो हाम्रो गाउँतिर लाली गुराँस हेर्नुलाई। अनि झर्नी डाँडा पनि घुम्नुलाई डबल हुन्छ कि, झर्नी डाँडा पनि घुम्ने मौका पायो, लाली गुराँस पनि हेर्ने मौका पायो होइन। यस्तै छ झरे ल। एउटा चाहिँ फुल टिपिरहेको छु मैले, धेरै चाहिँ टिप्नु हुँदैन नि त, त्यही भएर एउटा चाहिँ टिपेको छु। ल यहाँ पर एक बोट छ, यस्तो दामी फुलेको छ यो पनि, हेर्नु सक्नुहुन्छ गाइजहरू, यस्तो बबाल। अनि यहाँ तल चाहिँ अघि नै भने मैले, हाम्रो झर्नी डाँडा जाने बाटो यस्तो छ। हाम्रो झर्नी डाँडा जाने बाटोको हालत होइन, मैले घरिघरि देखाइरहेको हुन्छु, यस्तै छ। अहिलेसम्म चाहिँ गाडी चलि नै रहेको छ भन्नुपर्छ होइन। यता तलतिर हेर्नु सक्नुहुन्छ, यस्तो छ। अलिक खै के पारा घाम लागिरहेको छ, त्यही भएर टाढो टाढो चाहिँ देखिरहेको छैन, नजिक नजिक मात्रै देखिरहेको छ गाइजहरू। ल हेर्नु है नजरा, हानिदिउँ गाइजहरू नजरा यस्तो छ। घाम लागेर फेरि त्यस्तै भइदिरहेको छ है आजको दिन चाहिँ। थाकियो उकालोमा हिँड्दा हिँड्दै। यो एरियामा चाहिँ अलिक बाटो अब्बर साँघुरो भयो के, फेरि यस्तो डेन्जर छ गाइजहरू, फेरि यस्तो कुनौटो परेको छ नि त, त्यहाँ तलदेखि यसरी आउँदाखेरि यस्तो कुनौटो परेको छ। त्यो तलतिर हेर्नु सक्नुहुन्छ फेरि। ए अनि यहाँ चाहिँ फेरि यस्तो बालुवा खनिदिरहेको हुन्छ, बाटै पुरै साँघुरो भइसकेको छ कि यहाँ चाहिँ, यस्तो सानो छ होइन। यता पनि पुरै झरेको छ, बिजोग छ अब यो ठाउँतिर चाहिँ अलिक बिजोग छ गाइजहरू होइन, हेर्नु सक्नुहुन्छ।
सागुरो भइसकेको छ कि बाटो यहाँ। अस्ति बालुवा खनेको थिएँ यहाँ, अनि त्यही भएर अलिकति बाटो सागुरो भएको छ। अबदेखि चाहिँ यहाँ बालुवा खन्नु चाहिँ हुँदैन है। जो जसले मेरो भिडियो हेर्नुहुँदैछ होइन, अब चाहिँ यो यहाँ बालुवा नखनिदिनु होला के, फेरि पुरै बाटै ब्लक हुन्छ। यसरी कोटारेपछि यहाँ यस्तो खाल्डो छ नि त है, यस्तो खाल्डो छ, यता माथितिर यत्रो ढिस्को निस्केको छ। यो ग्यामराङै झऱ्यो भने त मान्छेहरूले खन्नु सकिँदैन, पुरै बाटो ब्लक हुन्छ। त्यसैले यो एरियातिर चाहिँ बालुवा नखनिदिनु होला। यस्तो छ फेरि यहाँ। यहाँ पनि झरेको रहेछ हौ। यस्तो यो गरगरे भएकोतिर चाहिँ पानी नपरी नै झरिदिरहेको हुन्छ नि त फेरि। यता तलतिर त हेर्नु सक्नुहुन्छ है गाइजहरू, तलसम्मै यस्तो हुन्छ होला बर्खामा चाहिँ यहाँ खतरा भिड भट्किन्छ जस्तो लाग्दैछ मलाई। डाँडाको मुनि चाहिँ ऊ पर हो, अनि हाम्रो झन्डी डाँडा चाहिँ फेरि माथि नै हो नि त, अझै त्यहाँ माथि हो हाम्रो झन्डी डाँडा। यसरी लाग्ने हो यता होइन, झन्डी पार्क जाने बाटो। ल हेर्नु सक्नुहुन्छ गाइजहरू, यस्तो छ हाम्रो झन्डी पार्क जाने बाटोको हालत। अब चाहिँ म यता लाग्छु। यता पारीदेखि झन्डी डाँडा जाने बाटोलाई निहाल्दाखेरि गाइजहरू यस्तो तरिकाले घुम्दै आएको छ। यसरी यता पारी देख्न सक्नुहुन्छ। जिन्दगीमा नसोचेको ठाउँमा बाटो चाहिँ आइपुगेको छ है, आइपुग्नु चाहिँ। तर खासै मान्छे चाहिँ खासै हिँड्दैन हिँड्नु चाहिँ, र पनि त्यही हो बेला मौकामा कहिलेकाहीँ म आउँछु, अनि अरूहरू खासै आउँदैन, यस्तै छ। अनि यो चाहिँ पुरै अम्लिसो घारी हो, यता चाहिँ तान्नु सकेको अम्लिसो, अनि यता तलतिर चाहिँ बाँकी नै छ। यता पारी पनि हेर्नु सक्नुहुन्छ, यता माथितिर पनि अम्लिसो मात्रै छ है गाइजहरू, अम्लिसोको घारी। ल यस्तै छ। चट्ट एउटा डाँडा निस्किन्छ। अघि पारी म एकछिन बसेँ होइन, यहाँ पल्लोमा मात्रै हो नि त झन्डी डाँडाको मुनिको बाटो चाहिँ। यस्तो घुमाउरो बाटो छ गाइजहरू, अलिक घुमाउरो नभएको भए त म अघि नै पर पुगिसक्थेँ। यस्तो घुमाउरो बाटो छ, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो गाइजहरू होइन। आइपुग्यो त हाम्रो रमाइलो डाँडा, हाम्रो झन्डा फरफराउँदैछ। थाकियो यति आउँदाखेरि नै। एक लट हाम्रो गाउँ आज चाहिँ अलिक मधुरो मधुरो देखिरहेको छ, यस्तो बवाल देखिरहेको छ हाम्रो गाउँ फेरि होइन। चारैतिरै पुरै होइन बारी नै बारी भइसकेको छ। अदुवा रोप्नुलाई तयार हो होइन, मलहरू पनि सबै ओसारिसकेर सेतो सेतो जताततै देख्दो रहेछ अहिले चाहिँ। पुरै सुक्खा हुन्छ नि त फेरि यो समयमै, खर घारी मात्रै छ। एक झिल्का सलाई लाग्यो भने फेरि एकैछिनमा माथि निस्किन्छ। यता चाहिँ हाम्रो फोहोर फाल्ने ठाउँ, फोहोर नै छैन है, के फाल्नु त होइन। हाम्रो टारेभिर हो यो चाहिँ, टारेभिर यस्तो छ टारेभिर। अनि यता पारी चाहिँ सबै डढेलो गएर यस्तो देखिरहेको छ होइन, केही छैन। यता चाहिँ डढेलो गएको छैन अहिलेसम्म। सकेसम्म डढेलो नलाम भनेको होइन, च्यास्स डढेलो लगाइहाल्छ साथीहरूले, के गर्नु, बिजोक हुन्छ नि। उकालो घुटुङटुङ हान्दैछु गाइजहरू, झन्डी डाँडा पुगेको छुइनँ म अहिलेसम्म, थाकियो होइन। यहाँ तलदेखि म चाहिँ आएको, यता तलतिरको नजारा यस्तो छ, कस्तो रात लाग्दो पो छ त अहिले त, केही हरियो छैन। यहाँ तल लाली गुराँस दामी फुलेको रहेछ, यी हेर्नु सक्नुहुन्छ गाइजहरू, गुराँस यस्तो ढकमक्क फुलेको छ फुल्नु पनि। यता मासतिर पनि फुलेको होला गाइजहरू। म जाँदैछु होइन, भरेतिर भेटाउँछु जस्तो चाहिँ लाग्दैछ अझै। सुरुदेखि नै लाली गुराँस चाहिँ मैले भेटाउँदै भेटाउँदै आएको होइन, एउटा टिपेको मैले बोकी नै रहेको छु, कहाँसम्म बोक्छु यसलाई थाहा भएन। यस्तो तर थाकियो। यता पारितिरको नजारा हेरौँ न गाइजहरू, नजारा गिद्ध बस्ने भिर चाहिँ यहाँ माथि हो होइन, मैले भनिरहेको हुन्छु जहिले पनि। त्यसो है हाम्रो झर्नी डाँडाको हालत एक नजरा हेरिदिउँ। ओइ थाकियो ल, आम्मा यस्तो बिजोग भइदियो आज त। यता पारीतिर त केही देखिरहेको छैन फेरि, के भयो आजको दिन यस्तो। यता चाहिँ लाली गुराँस अलिक फुलेको छैन रहेछ, बोटहरू चाहिँ छ कि यहाँ तल पनि बोट देखिरहेको छ, यहाँ तल पनि छ, अनि यहाँ पनि लाली गुराँसको बोट चाहिँ छ, तर अलिक देखिँदै छैन, फुलेको छैन, के हो। यस्तो दामी प्यासेज छ नि फेरि, प्यासेज चाहिँ हाम्रो झर्नी डाँडामा यहाँसम्म छैन। चट्ट यहाँ चाहिँ एउटा ठुलो भवन, भवन भन्दा पनि एउटा भ्यू टावर चाहिँ दामी सुहाउँथ्यो त गाइजहरू होइन। अब भ्यू टावर बनाउने बजेट नेताहरूले कतातिर कोल्याप्स हानिसक्यो, के गर्नु त गाइजहरू होइन, बनिँदैन। अब हाम्रो सिमानामा चट्ट धरान सुनसरी र धनकुटाको सिमानामा यहाँ चट्ट एउटा दामीको भ्यू टावर चाहिँ सुहाउने हो त नि, यस्तो बबाल ठाउँ छ होइन। टक्क यो एरियामा चट्ट यहाँदेखि यो के भन्छ झन्डाभन्दा अर्को टक्क भ्यू टावर, यहाँ लगभग 5 तला जतिको भ्यू टावर राखियो भने यस्तो दामी झन् देखिन्थ्यो। अलिकति यो रुखहरूले गर्दा चाहिँ अलिक डिस्टर्ब गर्छ कि, अहिले चाहिँ अलिक छासेको हुनाले त्यति के भन्छ झ्याप्लो छैन होइन, खुल्ला खुल्लै छ र पनि अलिक यो नकाटेकोहरूले अलिअलि डिस्टर्ब चाहिँ गरि नै रहेको छ गाइजहरू। ओ गिद्ध आयो त आज त एउटा मात्रै देखिरहेको छ त हाम्रो गिद्ध त। साथीहरू कता गएछ यसको भौतारिँदैछ हाम्रो साथी। यता हाम्रो धनकुटातिरको साथीहरूको चाहिँ यहाँ झन्डा चाहिँ किन नलाउनु भएको जस्तो लाग्दैछ कि मलाई। त्यस्तो पहिला चाहिँ उनीहरूले लाउनु भएको थियो दुईवटा यहाँ टक्क यो ठुलोहरू चाहिँ, अनि यसपालि चाहिँ फेरि यसपालि होइन 3 वर्ष भयो होला लाउनु भएको, अनि त्यसपछि फेरि यसपालि त लाउनु भएको छैन, पोहोर पनि लगाएको थिएन, यसपालि पनि छैन, खै के मिलेन अनि लाउनु भएन होइन। हाम्रोहरू चाहिँ ननस्टप छँदैछ, रफ्तारमा चेन्ज भइरहेको छ, पुरानो हुने बित्तिकै चेन्ज गरिराखेको हुन्छौँ।